नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री कांग्रेस नेता रमेश लेखक सरकारी वकिलको कार्यालयमा उपस्थित भएका छन्। जेएनजी आन्दोलनमा दमन गरेको आरोपमा लेखकलाई शनिबार उनकै निवासबाट पक्राउ गरिएको थियो। शनिबार सार्वजनिक बिदा भएकाले उनलाई प्रहरीले आज आइतबार अदालत उपस्थित गराएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने भर्चुअल माध्यमबाट अदालतमा उपस्थित हुँदैछन्। शनिबार बिहान गुन्डु स्थित निवासबाट पक्राउ परेका ओलीको स्वास्थ्य अवस्थाका कारण भौतिक रूपमा अदालतमा उपस्थित गराउन नसकिने भएकाले भर्चुअल माध्यमबाट गराउने भएको हो। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउबारे कानूनविदहरूसँग गरिएको एक संवाद कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले शान्तिपूर्वक घरमा बसेर कानूनी प्रक्रियामा सहयोग गर्न तयार रहेका व्यक्तिलाई राज्यले पक्राउ गरेर कारबाही गर्नु उचित नहुने बताएका छन्। उनले कार्यक्रममा बोल्दै राज्यले कारबाही गर्दा स्थापित कानूनी प्रक्रिया र संयमता अपनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने, शान्त रूपमा घरमा बसेको र कानूनी प्रक्रियालाई सहयोग गर्ने व्यक्तिलाई पक्राउ गर्नु उचित होइन। कारबाही अपवादका रूपमा गरिनुपर्दछ। राज्यले आफ्नो संयन्त्र मार्फत विवेकपूर्ण ढंगले काम गर्नुपर्छ। विदाको दिन वा बिहान सबेरै पक्राउ गर्ने जस्ता कार्य उपयुक्त होइनन्। उनले पक्राउ प्रक्रिया कानूनी रूपमा अघि बढाइनुपर्ने उल्लेख गर्दै अदालतको स्वीकृति बिना यस्तो कदम चाल्न नहुने बताएका छन्। उजुरी परेपछि अनुसन्धान, प्रमाण संकलन र त्यसपछि पक्राउ पुर्जीका लागि अदालत जानुपर्छ। अदालतले दुवै पक्षको कुरा सुनेर निर्णय गर्दछ, त्यसपछि मात्र प्रक्रिया अघि बढ्नुपर्छ उनले भने। साथै कार्की आयोगले गरेको जीएनजी प्रतिवेदन तयार पार्दा प्रमाण संकलनमा कमजोरी देखिएको समेत उनले टिप्पणी गरेका छन्।
पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी इत्यादिको जारी गराउने, समर्थन गराउने न्यायिक प्रक्रिया हुन्छ। त्यो न्यायिक प्रक्रिया नअपनाउँदै सूर्योदय हुनुभन्दा अगाडि नै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरिएको, पक्राउ गर्दा पनि सयौं प्रहरी तैनाथ गरिएको, मानव एउटा ठुलो भूमिगत व्यक्ति प्रहरीको एकदम ठुलो प्रयासबाट पक्राउ जङ्गलमा हुन लागेको छ भन्ने हिसाबको तौर तरिका अपनाएको हुनाले भागी जाने सम्भावना पनि नभएको व्यक्तिलाई यो तरिका अपनाउनु ठिक हो कि होइन भन्ने कुरा हामीले छलफल गऱ्यौँ र अन्तिममा अब बन्दी प्रत्यक्षीकरण, जरुरी पक्राउ पुर्जीको समर्थन इत्यादिमा हस्तक्षेप गरेर कानुन व्यवसायीहरूले बहस गर्ने भन्ने कुरा भएको छ। यो रवैया सकारात्मकताबाट सुरुवात गर्नुपर्नेमा नकारात्मकताबाट सुरु भएको छ। निराशालाई आशाको किरण दिएर सुविधाहरू प्रदान गरेर जनतालाई खुसी पार्नुपर्नेमा कसैलाई हिरासतमा ल्याएर जनतालाई खुसी पार्ने भन्ने गलत तरकिब अपनाएको देखिएको छ।
यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कार्की आयोगको प्रतिवेदनमाथि प्रश्न उठाउँदै सेलेक्टिभ जस्टिसको बाटो खोलेको आरोप लगाएका छन्। उनले भदौ 23 र 24 गतेका घटनाको समान रूपमा छानबिन हुनुपर्ने भए पनि प्रतिवेदनले 23 गतेको घटनालाई मात्र प्राथमिकता दिएको बताएका छन्। कार्की आयोगले जेएनजी आन्दोलनका क्रममा लापरवाही र हेलचेक्राइका कारण जनधनको क्षति भएको निष्कर्ष निकाल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जिम्मेवार ठहर गरेको थियो। सोही आधारमा सरकारले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको जनाएको छ। यस्तै नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विरुद्ध पनि अनुसन्धान सुरु भएको छ। सम्पत्ति शुद्धिकरण विभागले उनीमाथि अनुसन्धान सुरु गरेको हो। विभागले पूर्व प्रधानमन्त्री समेत रहेका देउवा सहित उनकी पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा र उनको पुरै परिवार विरुद्ध अनुसन्धान सुरु गरेको हो। विभागले प्रमाण नष्ट हुन सक्ने भन्दै उनको घर भत्काउन रोक लगाएको छ। जेएनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड गरिएको देउवाको बुढानीलकण्ठ स्थित घर केही दिन अघिदेखि भत्काउन सुरु गरिएको थियो। घर पुनर्निर्माणका लागि भत्काइएको बताइएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले काठमाडौँ जिल्ला अदालत पुगेर तारिख बुझेका छन्। उनी आइतबार बिहान अदालत पुगेका हुन्। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछानेको मुद्दा चलिरहेको छ। सोही मुद्दामा उनले आज तारिख बुझेका बताइएको छ। उता उनको संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटमा आज सुनवाई हुने र आजै फैसला आउने भनिएको छ। यो मुद्दा न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा परेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।